पासपोर्ट रिनिउ कसरी कहाँबाट गर्ने, पासपोर्ट रिनिउ गर्दा के के कागजातहरू चाहिन्छ, अनि पासपोर्ट रिनिउ गर्दा कति खर्च लाग्छ, अनि पासपोर्ट कति समयमा आउँछ, सम्पूर्ण कुरा डिटेल्समा बताउने छु। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला तपाईँले नेपालबाट पासपोर्ट रिनिउ गर्ने हो भने तपाईँले आफ्नो जिल्लाबाट गर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले काठमाडौँबाट पनि गर्न सक्नुहुन्छ। यदि विदेश हुनुहुन्छ भने तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्रीको नेपाली राजदूतावासमा गएर त्यहाँबाट पनि पासपोर्ट रिनिउ गर्न सक्नुहुनेछ। नेपालबाट गर्ने हो भने तपाईँ आफ्नो जिल्लामा गएर रिनिउ गर्न सक्नुहुनेछ। यदि तपाईँले आफ्नो जिल्लाबाट पासपोर्ट रिनिउ गर्नुभयो भने तपाईँलाई 10देखि 30 दिनसम्म लाग्न सक्छ। त्यस्तै तपाईँको जिल्लाबाट गर्दा तपाईँको 5000मा पासपोर्ट रिनिउ गर्न सक्नुहुनेछ। यदि तपाईँलाई तत्काल पासपोर्ट चाहिएको छ, तत्कालै बाहिर जाँदै हुनुहुन्छ भने वा तपाईँसँग टाइम छैन अथवा तपाईँ विदेशबाट छुट्टीमा आउनुभएको थियो भने तपाईँ राजधानी विभाग त्रिपुरेश्वर काठमाडौँ गएर तपाईँले पासपोर्ट रिनिउ गर्न सक्नुहुनेछ। काठमाडौँबाट रिनिउ गर्दा तपाईँलाई 12,000 लाग्छ भने यदि तपाईँको पासपोर्ट हराएको वा च्यातिएको अथवा ड्यामेज भएको हकमा भने तपाईँलाई 17,000 लाग्दछ। पासपोर्ट रिन्यूको लागि तपाईँले अनलाइन फर्म भर्न पर्ने हुन्छ। तपाईँले यदि जान्नुभएको छ भने आफैले मोबाइलबाट वा ल्यापटपबाट अनलाइन फर्म भर्न सक्नुहुनेछ। यदि थाहा छैन भने तपाईँ नजिकको साइबरमा गएर अनलाइन फर्म भर्न सक्नुहुनेछ। त्यस्तै तपाईँलाई चाहिने कागजातहरू फारम भरिसकेपछि बारकोड र क्युआर कोड सहितको तपाईँले प्रिन्ट आउट गरेर लग्न पर्नेछ। त्यस्तै ओरिजिनल नागरिकता लग्न पर्नेछ। त्यसपछि आफ्नो पुरानो पासपोर्ट पनि लग्न पर्नेछ अनि राष्ट्रिय परिचय पत्र, त्यस्तै दस्तुर बुझाएको बैङ्कको भाउचर वा नगद रसिद आदि लग्न पर्नेछ। यो जरुरी इम्पोर्टेन्ट हुन्छ। त्यसपछि तपाईँले सम्पूर्ण कुरा त्यहाँ गएर गरिसकेपछि तपाईँलाई 1-2 दिनभित्र एउटा म्यासेज आउनेछ तपाईँको पासपोर्ट रेडी भयो भनेर। त्यसपछि तपाईँ गएर आफ्नो पासपोर्ट लिन सक्नुहुनेछ। तपाईँले यसरी आफ्नो सजिलै आफ्नो पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। Thank you so much for watching.